Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विशाल भट्टराईसँग। उहाँसँग हामी नेकपा एमालेको आन्तरिक राजनीतिको बारेमा चर्चा गर्नेछौँ। उहाँहरूकै नेतृत्वमा सरकार छ, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अनि उहाँहरूले सरकार सञ्चालन गरिरहेको बखतमा अहिले तपाईँहरूले सक्नु भएन, राजा ल्याउँ भनेर ठुलो आन्दोलन चलिराखेको छ, त्यसको बारेमा पनि चर्चा गरिराखेका छौँ। मानिसहरू के भन्छन् भने राजाप्रति आकर्षण भएर यो मास जम्मा भएको होइन, यो दल र यी नेताहरूप्रति विकर्षण भएर यो मानिस जम्मा भएको हो भनेर। किन हिजो चाहिँ जनताले मकै भटमास खुवाएर आफ्नो बनाएर पठाएका मेरो प्यारो नेता भनेका मानिसहरू आज यति धेरै अलोकप्रिय किन छन्, त्यो आज हामी मूल रूपमा चर्चा गर्नेछौँ। र यदि यिनीहरू अलोकप्रिय छन् र विकर्षित छन् भने यसको विकल्प राजतन्त्र हो, त्यो पनि आज हाम्रो मूल चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँ र म कुरा गरिरहँदाखेरि सिङ्गो काठमाडौँमा आन्दोलन नभएको चोक भेटाउन तपाईँलाई मुस्किल पर्छ। तपाईँ गाडी लिएर अथवा चाहिँ हिँड्दै पनि जानुभयो भने त्यो बाटो छिचोल्नको लागि आन्दोलनले गर्दा बडा मुस्किल छ। र भन्छन् के भने शिक्षकहरू आन्दोलनमा, डाक्टरहरू आन्दोलनमा, राजावादीहरू आन्दोलनमा, आन्दोलनै आन्दोलन, आन्दोलनै आन्दोलन। यो आन्दोलन यसरी आउनु भनेको मतलब यो व्यवस्था र यो व्यवस्थाको सञ्चालक हामी चाहिँ अलोकप्रिय भएछौँ, काम नलाग्ने भएछौँ भन्ने मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले?
छैन, हामीले धेरै ठुलो लडाइँ लडेर लामो इतिहासमा सङ्घर्ष गरेर धेरैले बलिदान गरेर प्राप्त गरेको अहिलेको उपलब्धि गणतन्त्र, लोकतन्त्र, सङ्घीयता सहितको, यसमा हामीले दिएको अधिकार नै त्यही हो जनतालाई। मुख्य कुरा चाहिँ विरोध गर्न पाउने। अब विरोध पनि कस्तो खालको भने योगीको फोटो, कुनै विदेशको, त्यो पनि प्रदेशको मुख्यमन्त्रीको फोटो बोकेर हिँड्ने, छिमेकीको झन्डासम्म बोकेर हिँड्नेको पनि देखियो। अब सत्य कति हो, तर योगीको त फोटो सबैले देखेकै हो होइन, तस्बिरै देखियो।
त्यो त तस्बिर देखियो।
हिजो हामी प्रकाशजीले सम्झना गर्नुभयो हुन्छ, हामी पुष्पलालको, बिपीको, मदन भण्डारीको फोटो बोक्न पाउँथ्यौँ? किताब राख्न पाउँदैन थियौँ उनीहरूको फोटो भएको होइन, उनीहरूको नाम भएको किताब घरमा राख्यो भने पुलिसले पक्रेर लान्थ्यो। आज कम्तीमा उहाँहरू बोकेर हिँड्न पाउनु भएको छ नि त आन्दोलनमा, होइन, सबैले पाउनु भएको छ। हो, त्यो चिज हामीले प्राप्त गरेको र हिजोको भन्दा आजको हामीले अपनाएको शासन प्रणाली, हाम्रो संविधानले प्रदत्त गरेका अधिकार हिजोका तुलनामा धेरै उच्च स्थानमा छन् भन्ने कुराको एउटा प्रमाण हो यो, एउटा कुरो यो हो। अब जहाँसम्म आन्दोलनको प्रश्न हो, आफ्ना पेसागत सामुदायिक आन्दोलनहरूमा जनता र नागरिकहरू जान पाउनुपर्छ र त्यसलाई अन्यथाको रूपमा लिनु पनि हुँदैन। त्यो दुई प्रकारका आन्दोलनहरू छन्। एउटा चाहिँ कस्तो पनि छ भने साँच्चीकै अन्तर्मनदेखि लागेर वास्तवमा हामी अन्यायमा परेका छौँ, हामीलाई न्याय पाउनु पर्यो भन्ने आन्दोलन पनि एउटा पाटो छ। अर्को एउटा आन्दोलन कस्तो पनि छ भनेदेखि आफ्नो सेवा सुविधा, खालि बिल्कुल आफ्नो सेवा सुविधाका लागि लागिरह, त्यो गर्दाखेरि चाहिँ अरूको के छ हालत भन्ने पनि त हेर्नु पर्ला नि होइन। अब डाक्टरहरू आन्दोलनमा, अर्को आन्दोलनमा, अर्को आन्दोलनमा, अब देशको अर्थतन्त्रको सापेक्षतामा हेर्नु पर्यो, त्यो कसीमा आफूलाई दाँजेर हेर्नु पर्यो नि, देशले धान्न सक्छ कि सक्दैन, देशको हालत कस्तो छ त भन्दाखेरि हामीले उठाएको राजस्वले साधारण खर्च पनि हामी पुरा गर्न नसक्ने अवस्थामा छौँ।
शिक्षकहरू आन्दोलनमा,
यस्तो बेलामा पेसागत र सामुदायिक आन्दोलनका सबै माग पुरा गर्ने हो भने हामीले हाम्रो उठेको पैसा वा ऋण लिएर पेन्सन, तलब भत्ता, त्यसपछि तपाईँको सामाजिक सुरक्षा भत्ता दिँदा दिँदै र विदेशको ऋण तिर्दा तिर्दै हाम्रो पैसा सकिन्छ, अनि केले विकास गर्ने, त्यो समस्या पनि छ। त्यसमा यस्तो बेलामा यथार्थवादी भएर राज्यसँग यो सामर्थ्य छ, हामीले यतिसम्म मागेर चित्त बुझाउनुपर्छ भन्नुपर्छ कि
यो कुरा चाहिँ राज्यले पनि कन्भिन्स गर्न सक्छ नि होइन? जस्तो शिक्षकहरू सडकमा आएका छन्, उनीहरू चाहिँ नि हप्ता दिनदेखि काठमाडौँमा आन्दोलनित छन्।
हो।
अब त्यतिले पुगेन, अब डक्टरहरू पनि निक्लियो, रेजिडेन्ट डक्टरहरू पनि निक्लियो सडकमा। अब राज्यले हामी सक्दैनौँ, हाम्रो तपाईँले अघि भनिहाल्नु भने साधारण खर्च चाहिँ हाम्रो राजस्व 9 खरब उठ्छ, त्यसले साधारण खर्च चाहिँ नि 11 खरब जति छ त्यो नै धान्दैन, बाँकी त कसरी गर्ने होला भनेर डिल पनि त गर्न सक्छ नि। हाम्रो प्रधानमन्त्री त्यति मिठो गरी बोल्न सक्नुहुन्छ, उखान तुक्का हालिहालिकन अरू सारालाई भन्नु सक्ने, आन्दोलितहरूलाई किन भन्नु नसक्ने उहाँले?
अनि सार्वजनिक रूपमा त उहाँले भनिरहनु भएको छ होइन। थाइल्यान्डको भ्रमणबाट फर्किँदाखेरि पनि टिआइएमा भएको पत्रकार सम्मेलनमा पनि उहाँले शिक्षकहरूलाई भन्नुभएको थियो। एक दुईपल्ट सरकारले वार्ताका लागि बोलाए पनि तर उहाँहरू जानुभएको छैन। तर आज के समाचार आइरहेछ भने अब हामी वार्तामा बस्न तयार छौँ, कुराकानी गर्छौँ भन्नुभएको छ। सरकारसँग टेबलमा बसेपछि त देश त नेताको मात्रै त होइन होला, होइन, सञ्चारकर्मीको मात्रै पनि होइन होला, सबैको होला। त्यस कारणले गर्दा यो देश तपाईँ सहितको हामी सबैको देशको हालत यो छ, यति कुरा चाहिँ मानिदिनुहोस् भनेर भन्नुपर्छ तपाईँले भनेपछि।
सबैको। यसको मतलब शिक्षकहरूले चाहिँ देशको वर्तमान अवस्था बुझेनन्
होइन, नबुझेको त भन्न मिलेन, आफ्नो पेसागत सामुदायिक आन्दोलन मागहरू राख्न पाउनुपर्छ। फेरि कस्तो बेलामा आउनु भएको छ उहाँहरू भने पुरानो एक्जाम भएर रिजल्ट पनि भइसक्यो, अब नयाँ क्लासको भर्ना लिने अवस्था आउँदैछ, त्यो बिचको ग्यापमा आउनु भएको छ, अहिले पठन पाठन छैन, त्यस कारण ठिकै बेलामा आउनु भएको छ।
आउनु भएको छ।
राज्यले पनि ठिकै बेला सम्झेर ठिकै खालको सम्बोधन गर्नुपर्छ र उहाँहरू शिक्षकहरू पनि आफ्ना मागहरू यी चाहिँ उचित छन्, यति चाहिँ राज्यले धान्छ भनेर अलि यथार्थवादी भएर चाहिँ देशको अवस्थालाई बुझेर उहाँहरू कन्भिन्स हुनुपर्छ र आन्दोलनलाई छिटोभन्दा छिटो बैठान गरेर कक्षा कोठामा फिर्ता गर्ने वातावरण सिर्जना।
अब शिक्षकहरूमा पनि तपाईँहरूको सङ्गठन छ, डक्टरहरूकोमा पनि छ, पत्रकारहरूकोमा पनि छ, सबैमा छ, सबै पेसा व्यवसायमा। त्यसलाई हेरेर तपाईँहरू के भन्नुहुन्छ भने हाम्रा यत्रा जनवर्गीय सङ्गठनहरू छन्, हामी बलियो छौँ, सबैमा हाम्रो पकड छ भनेर। आखिरमा त ती सबै त घाँटी न्याक्न आउँदै रहेछन् भन्दाखेरि किन चाहियो तपाईँहरूलाई यत्रा जनवर्गीय सङ्गठन जो तपाईँहरूलाई नै घाँडा आउँदो रहेछन्?
अनि एउटा कुरो कस्तो भने हाम्रो पेसागत र जनसङ्गठनहरूलाई के चाहिँ अधिकार दिनुपर्छ भने आफ्ना पेसागत र सामुदायिक मागहरू चाहिँ सरकारमा जोसुकै होस् राख्न पाउनुपर्छ। त्यसो गरिएन भने त्यो पेसा समुदायमा पार्टी पनि स्थापित हुँदैन र पार्टीको चाहिँ त्यहाँ चाहिँ सङ्गठन बलियो पनि हुँदैन। त्यस कारणले के भने त्यहाँ उहाँहरूले मागहरू राख्न पनि दिनुपर्छ र आफ्नो समुदायको क्षेत्रका आन्दोलनहरूलाई जागरण मार्फत वा आन्दोलन मार्फत त्यो पुरा गर्न वा चाहिँ सचेतना अभियान चलाउने अधिकार दियो भने मात्रै त्यो त स्थापित हुन्छ, नत्र त्यो सङ्गठन पनि कोल्याप्स हुन्छ नि। त्यस कारणले गर्दा मागहरू राख्ने कुरालाई त अन्यथा मान्नु हुँदैन।
तर हामीले खोजेको त पर्फर्मेन्स हो नि त, होइन? त्यही निजी विद्यालयको पर्फर्मेन्स, त्यो सरकारी विद्यालयको पर्फर्मेन्स, निजी विद्यालयको शिक्षकको पर्फर्मेन्स र सरकारी विद्यालयको शिक्षकको पर्फर्मेन्स, हामीले यति तुलना गर्ने हो भनेदेखि त हामीलाई थाहा भइहाल्छ कि कसले राम्रो गरिराखेको छ पर्फर्मेन्स, कसले राम्रो गरिराखेको छैन भनेर। अब यसमा अलिकति निर्ममतापूर्वक हेर्ने बेला भएन?
होइन, हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ। त्यही भएर प्रधानमन्त्रीले एक दुई ठाउँ कडा कडा बोल्नु पनि भयो, गुनासो पनि आइरहेछ उहाँहरूको, प्रधानमन्त्रीले यति धेरै हामीलाई गाली गर्नुभयो भन्ने पनि छ। प्रधानमन्त्रीले एउटा प्रसङ्गमा के भाषण गर्नुभएको थियो भने एउटा स्कुलमा गएको शिक्षकभन्दा विद्यार्थी कम छन्, होइन, विद्यार्थी 4 जना छन्, शिक्षकको दरबन्दी चाहिँ 7 जनाको छ भनेपछि यो भएन नि त। त्यही पनि रिजल्ट चाहिँ के भने 48% पास आउँछ भनेपछि तपाईँहरू अलिकति मेहनत गर्नु पर्यो भनेर उहाँले भन्न खोज्नु भयो। तर त्यसले उहाँहरूलाई अलिकति असर पर्यो, मनोवैज्ञानिक असर पर्यो, हामीलाई प्रहार भयो, अरूले उचालिदिए। फेरि एकजना नेताले के भनेर उचालिदिनु भयो भने यत्रो तपाईँहरूलाई गाली गरेको छ प्रधानमन्त्रीले, आफू चाहिँ कति पढेको छ, कहाँ पास गरेको छ भनेर भाषण गरिदिनु भयो।
प्रचण्डजीले
त्यो नेता कस्तो खालको हुनुहुन्छ भने सरकारमा बस्दाखेरि त्यही विषयमा एउटा बोल्नुहुन्छ, बाहिर आइसकेपछि चाहिँ उहाँले त्यसलाई चाहिँ पुरै ठिक विपरीत धारमा उभिएर खोइ माग पुरा गर्नु पर्यो नि। अघिल्लोचोटि शिक्षकहरूसँग सम्झौता हुँदा धोका दिने उहाँहरू नै हुनुहुन्थ्यो, सम्झौता गर्ने कार्यान्वयन नगर्ने। हामी आएको त 6-7 महिना न भयो होइन, अगाडि त उहाँहरू हुनुहुन्थ्यो। अनि सम्झौता गर्ने पुरा नगर्ने, अहिले चाहिँ सरकारबाट बाहिरिने बित्तिकै ठिक शिक्षकहरू माग पुरा गर्नु पर्यो नि, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई प्रधानमन्त्रीले यत्रो अपमान गर्ने भनेर उक्साउनु भयो। कस्तो खालको भने पात हल्लियो भने त्यहीँ क्रान्ति देख्ने होइन, अलिकति रुखमा हावा चल्यो भने पनि यसो हल्लिएको देख्दा पनि क्रान्ति परिवर्तन त्यहीँ देख्ने, जहाँ अस्थिरता हुन्छ त्यहाँ आफ्नो भविष्य सुरक्षित देख्ने, जति धेरै अराजकता भयो त्यति राम्रो देख्ने, त्यो खालको चाहिँ एउटा पिपल पाते खालको प्रवृत्ति चाहिँ उहाँहरूसँग देखिन्छ।
प्रचण्डजीले अहिले सडकमा भइरहेको आन्दोलनलाई फ्युलिङ गरिराख्नु भएको छ।
उहाँले भनेर त मान्छे उत्तेजित हुँदैनन्। मलाई लाग्छ उहाँको व्यक्तित्वको गिरावटभन्दा अरू केही पनि हुँदैन यसले, किनभने उहाँले भन्ने बित्तिकै मान्छे तातिहाल्छन्, त्यस्तो त मलाई लाग्दैन। तर उचाल्ने काम चाहिँ उहाँले जसलाई पनि गर्नुहुन्छ होइन।
शिक्षककै आन्दोलनमा पनि अस्ति उहाँले यत्तिकै छोडेर जाने कुरा छैन, उहाँले जुन भन्नुभयो भने मतलब चाहिँ आन्दोलनमा उहाँको मजबुत टेको रहेछ भन्ने कुरा बुझियो।
अनि जातै पछिको राज्यको कुरा गरेर तपाईँहरूको राज्य, तपाईँहरूले देश चलाएको हो, तपाईँहरू हकदार हो, तपाईँहरू चाहिँ नि उहिलेका आदिवासी जनजातिहरू आदिवासीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू तात्नु पर्यो, जसकामा गयो त्यसैलाई उचाल्ने काम त विगतमा पनि उहाँले गर्नुभएको हो, जनयुद्धकालदेखि नै गरे हो।
यसो गरेर प्रचण्डजी के सिद्ध गर्न खोज्दै हुनुहुन्छ?
उहाँ चाहिँ आफ्नो व्यक्तित्वको गिरावट, किनभने उहाँको चुनावको परिणामको कुरा गर्नुहुन्छ भने 2064 सालमा उहाँले 27% भोट ल्याउनु भएको थियो। त्यसपछि भएको 70को चुनावमा उहाँको भोट झरेर 17% भयो। त्यसपछि 74को चुनाव लड्दाखेरि उहाँहरूको भोट झरेर 13% भयो। अनि 79को चुनाव लड्दा उहाँको भोट 10%मा आयो होइन। अब उहाँले जेमा पनि क्रान्ति देख्ने, राजावादीलाई पनि समर्थन गर्ने, दुर्गा प्रसाईलाई उचाल दिने, रवि लामिछाने महान हुन्थ्यो भनिदिने, सहकारी ठगी गर्नेलाई हुँदा हुँदा चाहिँ उहाँ चाहिँ सडकमा जो देखिन्छन् नि झन्डा बोकेर निक्लेका, अँ तिमीहरू ठिक छौ भन्ने टाइपको त्यो एउटा भद्दा खेल खेल्नुभयो।
राजावादीलाई पनि समर्थन गर्नुभयो र मलाई याद भएन, त्यो मैले याद गरिनँ।
राजावादीहरूलाई पनि उचाल्नुहुन्छ उहाँले होइन। अब उहाँ त सडकमा मान्छे जो भिड देख्यो त्यो चाहिँ एकदम गजब भयो सरकारका विरुद्ध। अब घुमाउरो भाषामा भन्नुहुन्छ नि त, यो मास निक्लेकै अहिलेको सरकारले काम राम्रो नगरेर हो, राम्रो गरे त आउँदै आउँदैन नि मान्छे।
त्यो त भन्नु,
भन्नुको मतलब के भने सरकार बेठिक छ, यी सडकमा आएका ठिक छन् भनेको त राजावादीको पनि जो देखियो सडकमा तिनैलाई उपचार दिएपछि त्यही होइन र।
त्यो त अरूले पनि भन्छन्, यो चाहिँ नि सरकारमा भएका मानिसहरूको अनुहार यस्तो भयो कि यिनलाई देखेपछि मान्छेको रगत त्यत्तिकै तात्छ र सडकमा आउँछन् भने
त्यो चाहिँ त्यो भनेको अति नकारात्मक मानसिकता भएका मान्छेहरूले भन्ने हो। कोही कोही सिंहदरबार जलाउँछु भन्ने पनि छन्, कोही चाहिँ तपाईँको टुकुचामा लगेर गाड्छु भन्ने शब्द प्रयोग गर्ने पनि निकै मह्यौँ भन्ने नै छन्, तपाईँले देखिरहनु भएको छ।
छन्।
त्यो कस्तो भनेदेखि जति धेरै अराजकता, जति धेरै उग्र बोलो, जति अर्कालाई गाली गरो त्यति गतिलो भइन्छ कि भन्ने। अब लाइक गर्ने पनि त्यत्तिकै छन् यहाँ।
त्यो तिनलाई मसला सरकारले चाहिँ किन दिन्छ?
त्यसो भइसकेपछि मान्छेहरू अलिकति सन्केका छन्।
जस्तो सरकार यत्तिकै डिफेन्सिभ छ, कुलमानजीलाई निकालिदिनु पर्ने, बालनजीसँग झगडा गर्नुपर्ने, अब यो चाहिँ किन छ फेरि सरकारलाई आवश्यकता?
एकदमै होइन, यो बालेनलाई कसैले पनि केही भने होइन, उहाँ अरूलाई गाली गर्न आउनुहुन्छ काम गर्न छोडेर होइन। कर्मचारीले 3 महिनादेखि तलब खाएको छैनन् अनि टुकुचामा लगेर गाड्छु भन्नुहुन्छ। भाषा त्यही हो त, मेयरले प्रयोग गर्ने भाषा
त्यो प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि यो भएन, अर्को पठाइदिनुहोस् भने न हो उहाँले।
होइन।
त्यो सिसै फुटाइ फुटाइकन
उहाँले रोज्ने होइन, त्यो प्रमुख प्रशासकीय सरकारले दिने हो। सरकारले उहाँलाई गुरागाईलाई दिएको थियो, उहाँ आफै गएर ताला लाउनुहुन्छ प्रमुख प्रशासकीय हो। जान्नु पर्यो नि यो सरकारले पठाइदिनु पर्ने रहेछ, मेरा हातमा सबै कुरो छैन, मैले चाहेर मात्रै जम्मै कुरा हुँदो रहन्छ, मैले पैसा खाताभरि छ तर म तलब दिन चाहिँ नसक्दो रहेछु, तलब दिन त्यही सरकारले पठाएको अधिकृत चाहिँदो रहेछ भन्ने ज्ञान हुनु पर्दैन मेयरलाई। अर्कालाई टुकुचामा गाड्छु भन्ने जान्नेले अनि प्रमुख प्रशासकीय चाहिन्छ तलब खुवाउनु भन्ने जान्नु पर्दैन। अनि तलब खुवाउन भनेर यहाँ गुरागाई अफिस जाँदाखेरि चाहिँ ऊ के नगर प्रहरी लगाएर छेकिदिने, आफू चाहिँ उहाँ कहाँ गएर
त्यो अनि गुरागाईको बालेन शाहसँग नमिठो सम्बन्ध छ भनेपछि सरकारले तिनलाई नै पठाउनु पर्ने चाहिँ किन नि फेरि?
होइन कार्यकाल उनको चाहिँ पुरा हुनु पर्यो नि त। निजामती सेवाको नियम छ, कानुन छ, यति वर्ष
सरकारले चाहँदा त अर्को मान्छे पनि बदलाव गर्न सक्छ नि,
होइन बदल्न सक्छ, चाहेन सरकारले।
मतलब बालेनसँग न्यु खोज्छु भने सरकार
न्यु खोज्या होइन, किन खोज्नु पर्ने न्यु? उहाँ खुरुखुरु गएर काम गरिरहनु भएको छ, तलब बालेन नहुँदा पनि तलब खुवाइदिनु भयो उहाँले, रोकिएको तलब जम्मा जम्मी उहाँको फेसबुक स्ट्याटसमा त्यही थियो, तलब खान पाएनन् भनेको थियो, तलब खान पाए त भइगयो नि, उहाँको पनि खाता
भनेपछि बालेनले भने टुकुचामा गाडिदिन्छु, सरकारले भने तिमीलाई देखाइदिन्छु, देखिस् भनेर अनि सरकारले देखाइदिनु
होइन। अब बेहोरा अनुसार हुन्छ यो। उहाँको बेहोरा चाहिँ उहाँले जम्मा जम्मी काठमाडौँमा गरेको राम्रो काम भनेको चाहिँ नि सार्वजनिक जमिन चाहिँ मिचेर बनाएका घर संरचना टहराहरू भत्काइदिनु भयो, त्यो राम्रो कुरा हो।
ठुलो कुरा हो नि,
त्यो यसभन्दा अगाडि पनि पहिला पनि केही समय भएको हो त्यो, अहिले पनि गर्नुभयो, अझै गरे हुन्छ, त्यसलाई निरन्तरता दिए हुन्छ, त्यसमा केही छैन।
त्यसमा सहयोगै रहन्छ।
एकदमै एकदमै ठुलो राम्रो कुरा। अनि सार्वजनिक सम्पत्ति कसैले मिचेर बनाएछ भने त्यो त भत्काउनुपर्छ होइन।
तर फेरि महेश बस्नेतजी त भिड्छु, युवा सङ्घ लाउँछु, उहाँ फेरि भिडे भिडे
उहाँले त्यो विषयमा भन्नुभएको छैन। महेश बस्नेतजीले अरू हरकतहरू, सिंहदरबार जलाउँछु भन्दाखेरि पनि राम्रो गरिस् भन्न त सकिएन नि त। अब मान्छेलाई लगेर टुकुचामा गाड्छु भन्दा पनि क्या महान क्रान्तिकारी हुनुहुँदो रहेछ भनेर ती फेसबुकेको जस्तो त हामीले बोल्न मिलेन। त्यही भएर त्यसमा प्रतिवाद गरे हो।
कुलमानजीसँग चाहिँ किन भिड्नु पर्यो? 3 महिनापछि त गइहाल्थ्यो।
अनि कुल
हिजो हो 65मा प्रचण्डजीले रुक्माङ्गद कटवालसँग त्यसै गरी भिड्नु, उहाँको सत्ता नै गयो। आज तपाईँहरू कुलमान के जरुरी, 3 महिनापछि त उनी गइहाल्थ्यो, अर्को इच्छित मान्छेलाई ल्याएर राख्दा भइहाल्थ्यो।
अनि यत्रो 8-8 वर्ष काम गर्नुभयो, 3 महिना अगाडि जाँदा किन नि खोज्नु पर्ने त? जानुभयो, सरकारले ल्याएको थियो, सरकारले बिदा गरेर चुप लगाएर घर गयो भने किन बेकारमा चाहिँ अनावश्यक कुरा गरी हिँड्नु पर्यो त्यसमा?
त्यसबाट फाइदा के भयो सरकार?
होइन, उहाँलाई पनि के घाटा भयो त?
उहाँलाई के भने उहाँको 3 महिना 4 महिना अवधि बाँकी थियो, अवधिभन्दा अगाडि
होइन, सामान्यतया के हुन्छ भने नयाँ मान्छे गयो भने उसले नयाँ सोचहरू ल्याउँछ, नयाँ धारणा ल्याउँछ। अब एउटै तरिकाले एउटै मान्छे एउटै ठाउँमा बसिराख्यो भने
मतलब 3 महिना कुर्न नसक्नुको कारण चाहिँ मैले अझै बुझेको छैन।
होइन, अब कुर्दा पनि हुन्थ्यो, फरक पर्दैन थियो, केही थिएन कि। तर मूल कुरा के हो भने उहाँले चाहिँ सेलिब्रेटी हुन खोज्नुपर्ने, चुनावमा लडेर भोलि चाहिँ टिकट पाउँछु कि चुनाव लड्छु कि भनेर कतिखेर सरकारले निकालिदिन्छ भनेर न्यु खोज्नुपर्ने, मन्त्रीसँग चाहिँ तपाईँको के अरे
चुनाव लड्ने कुरा कहाँ जुट्यो फेरि? मतलब चुनाव लड्ने कुरा कहाँबाट जुट्यो फेरि यहाँ?
होइन, उहाँ आइरहेछ नि त, उहाँले भन्नुभएको छ त, उहाँले भनिरहनु भएको छ त, म चाहिँ आवश्यक पऱ्यो भने जस्तो सुकै जिम्मेवारी लिन तयार छु भनेर भन्नुभएको छ।
ए उहाँ त्यो त भन्नुभएको छ, तपाईँहरूलाई यो लागिरहेको छ।
बाहिरी हल्ला त छ नि त, उहाँ लड्दै हुन्छ।
म त कुलमानजी चाहिँ नि एउटा कुनै निश्चित निर्वाचन क्षेत्रबाट उठेर तपाईँहरू जस्तो लोगो लाएर मान्ने छ।
माओवादीबाट टिकट लिएर चुनाव लड्नलाई उहाँ सरकारका मन्त्रीले भनेको पनि नटेर्ने, भारत भ्रमणमा जाँदा पनि मन्त्रीको अनुमति लिनुपर्ने, कानुनी व्यवस्थालाई उल्लङ्घन गर्ने, आफ्नो खुसी गर्ने, जे मन लाग्यो त्यही गर्ने। 72 सालदेखि तपाईँ भन्नुहुन्छ भने यो चाहिँ यो डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल उठ्या छैन। 22 अरब थियो, त्यो झरेर 6 अरबमा ल्याएको छ, त्यो पनि उठाएको छैन। अनि यतिखेर जब केपी ओली आउनुभयो अनि त्यसपछि चाहिँ न्यु खोज्न थाल्नुभयो। यसभन्दा अगाडि 7.5 वर्ष के गरेर बस्नुभयो थाहा छैन। त्यस कारण कुरो के भनेदेखि जति सको उहाँ चाहिँ एकदमै आफूलाई चाहिँ एकदम ठुलो क्रान्तिकारी देखाउनु पर्ने होइन, आफ्ना दाजुभाइलाई ठेक्कापट्टा जम्मै दिनुपर्ने, नजिकका मान्छेलाई दिनुपर्ने त्यहाँको, त्यसपछि चाहिँ आफ्ना आफ्ना कर्तुतहरू लुकाउन अनि त्यसपछि ठुल्ठुला कुरा गर्नुपर्ने, यो खालको
तर उहाँको भनाइ त अस्ति उहाँले विशेष पत्रकार सम्मेलन गरेर भने पनि कुरा चाहिँ त्यही 7 अरबको हो, मैले बक्यौता उठाउन खोजेँ, प्रधानमन्त्रीजीलाई असह्य भयो, उहाँका मान्छेहरूले पैसा तिरेनन्, तिर्नुहोस् भन्दाखेरि मलाई निकालिदिए, कुरा त यति हो। उहाँलाई त बारम्बार भनिराख्नु भएको छ।
त्यो हावादारी गफ हो। त्यो त यत्रो वर्ष कसले छेकेको थियो त? ल अहिले केपी ओली हुनुभयो, 6 महिना भयो होइन, अगाडि 7.5 वर्ष चाहिँ कसले रोक्यो त? यो धेरै वर्ष भयो। म आफै सार्वजनिक लेखा समितिमा हुँदाखेरि चाहिँ यो बक्यौता उठाउने सम्बन्धी छलफल गरेर निर्णय गरेर लेखेर पठाएको थियौँ हामीले।
अब ल ठिक छ, ल कुलमानजी जानुभयो, अब हितेन्द्र साक्य त्यो ठाउँमा आउनु भएको छ, सरकार पनि छ, सबै चिज छ, फेरि छन त छैन भने होइन। मूल कुरा त्यो पैसा उठ्छ कि उठ्दैन त्यो 7 अरब भन्ने कुरा?
त्यो त कसै गरी पनि उठाउनुपर्छ, कुनै पनि हालतमा उठाउनुपर्छ, चाहे जोसुकै त्यो पदमा आओस्, त्यो राज्यको पैसा हो, राज्यको सम्पत्ति हो। एउटा पब्लिकले चाहिँ 30 रुपियाँ चाहिँ 30 युनिटसम्म बाल्दाखेरि उसले पैसा तिर्नुपर्ने अनि अरू उद्योगीले तिर्नु नपर्ने, त्यो त गलत हुन्छ। त्यस कारण पैसा जोसुकै त्यहाँ एमडी भएर गए पनि त्यो पैसा उठाउनुपर्छ,
ए पैसा उठाउने कुरामा चाहिँ कम्प्रोमाइज हुने
कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन, त्यो उठाउनै पर्छ।
तर अस्ति त्यो लाइन जोड्ने बेलामा कुलमानजीले लाइन काटिदिए, प्रधानमन्त्रीजीले नै होइन अहिले जोडिदिनु, पछि पैसा उठाउँला, यिनीहरूले तिर्दै जान्।
होइन, एउटा प्रधानमन्त्रीको यसमा सदाशयता के हो भने यत्रो वर्ष चाहिँ नउठाउने, हामी आपछि छ्याक्क लाइन काटिदिने, यत्रो हामी व्यापार घाटामा छौँ, हाम्रो राष्ट्रिय उत्पादन असाध्यै कमजोर छ, अनि भएका नेपालका उद्योगहरू पनि जम्मै लाइन काटेर बन्द गरिदिने कुरा त राम्रो होइन। पैसा उठाउने कुरा पनि गरौँ, नउठाइ हुँदैन, उठाउनै पर्छ, नउठाउने भने होइन, तर लाइन पनि नकाटिदिनु, पैसा उठाउनेतिर लाग्नु भनेर भन्नु।
लाइन जोडिदिइसकेपछि त ठिक छ, 7 अरबमा होला, एकैचोटि तिर्न सकेनन् व्यापारीले, यो मैले माने, तर 1 अरब त तिर्थे होला नि त।
पैसा त कुनै पनि हालतमा उठाउनुपर्छ। अब किस्ताबन्दी उठाउने, कसरी उठाउने त्यो पछिको नीतिगत कुरा भयो।
तर यो यत्रो महिनामा उनीहरूले रु 1 पनि तिरेका छैनन्, बरु उनीहरू त भाले भएर हिँडेका छन्, बुझिस् भनेर।
तिर्या छैनन्। पहिला चाहिँ 6-7 वर्ष चाहिँ उहाँहरूले उठाउनु दिनु भएन होइन, पहिला उठेन। अहिले केपी ओली सरकार आइसकेपछि कम्तीमा यतिको हल्ला हल्ला चर्चा भएको छ, अब पैसा उठाउनुपर्छ, नउठाइकन हुन्न।
तपाईँलाई लाग्छ त्यो पैसा उठ्छ?
उठ्छ नि, उठाउनै पर्छ, बाँधेर थुनेर कारवाही गरेर उठाउनुपर्छ, नउठाएर हुन्छ।
मलाई चाहिँ त्यहाँ घोप्ला हुन्छ, उठ्दैन पैसा भन्ने शङ्का लागिरहेको।
मलाई त लाग्दैन, किनभने राज्यको विद्युत उहाँहरूले प्रयोग गर्नु भएको छ। अब बिलको कुरामा के के समस्या छ भन्ने सुनेको छु, टिओडी मिटरको कुरा होइन, त्यो बिल क्लियर भइसकेपछि आयोग के के बनाएको छ छानबिन पनि हुँदैछ, त्यो दिने बित्तिकै उहाँहरूले पैसा दिनुहुन्छ, दिनैपर्छ।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिसँग पनि रिसिभी साध्नुभयो,
यो एकदमै झुट कुरा हो, यो बिल्कुलै गलत कुरा हो।
राजीनामा दिनुभयो उहाँले। हेर्नु त,
यो राजीनामासँग यसमा एक गोरु बेचेको साइनो पनि छैन प्रधानमन्त्रीसँग। उहाँ राजीनामा दिनुभयो, हिँड्नुभयो,
खुल्ला प्रतिस्पर्धाबाट आएको एकजना योग्य व्यक्ति होइन त, खुल्लाबाट आएको भने योग्य व्यक्ति।
खुल्लाबाट प्रचण्डजीको आशीर्वादले आउनुभयो। तर यसको मतलब यो राजीनामासँग त्यो विषय जोडिएको छैन। त्यस्ता त कति होला नि त, सबैलाई निकाल्छौँ त, निकाल्ने कुरो हुन्छ र।
त्यो खुल्ला प्रतिस्पर्धा हुँदाखेरि पनि प्रचण्डजीको आशीर्वाद लाग्छ र?
दोस्रो नम्बरमा थियो नि त, पहिलो नम्बरको मान्छे त होइन। अनि नियुक्ति उहाँले गर्नुभयो। तर यसको मतलब उहाँ त्यो कारणले हट्नु भएको होइन, आफ्नो कमजोरीको कारणले। उहाँले प्रष्ट मिडियामा बोल्नु भएको छ, के भन्नुभएको छ भने मलाई चौतर्फी दबाब भयो, कर्मचारीको, करार शिक्षकको, सबैको दबाब भयो, यो सारा झेल्न म सकिनँ, मैले चाहिँ छोडेर हिँडेँ भनेर भन्नुभएको छ। अब चाहिँ नि प्रधानमन्त्री कहाँ बुझाउनु पर्ने कानुनी व्यवस्था भएकोले बुझाएको हो। प्रधानमन्त्रीले उहाँलाई राजीनामा दिनु भनेर कहीँ भनेको भए ल उहाँले बोल्नुहोस् त, अरूले बाहिर बाहिर अनुमान गरेर प्रधानमन्त्रीलाई दोष लाउने, जे भने पनि केपीहरूलाई दोष लाउने, जेमा पनि प्रधानमन्त्रीसँग जोडिदिने,
आज सारा माओवादीले त्यही त भनिराखेको।
त्यही लेखिरहेछन् त, झुट कुरा हो, 100% झुटो कुरा हो।
माओवादी के भन्छ कि प्रधानमन्त्रीले खुल्ला प्रतिस्पर्धाबाट आउनुभएको भिसीलाई पनि देखिसक्नु भएन, राजीनामा दिएर हिँड्न बाध्य बनाइदिनु भयो।
त्यो गलत, त्यो गलत हो, एकदमै होइन। उहाँहरूले ल्याएको मान्छे टिक्न नसक्ने, झेल्न नसक्ने, दबाब चाहिँ महसुस गर्न, त्यसलाई चाहिँ नि टोलरेट गर्न नसक्ने, अनि त्यसपछि प्रधानमन्त्रीलाई दोष लाउने। प्रधानमन्त्रीले जम्मैलाई निकाल्ने भए अरू को चाहिँ रहन्थ्यो त?
अनि प्रधानमन्त्रीलाई चाहिँ अथवा भनौँ सरकारलाई चाहिँ माओवादीले नियुक्ति गरेकै मान्छेहरूसँग यसरी न्यु खोज्नुपर्ने कारण भिसीको हामीले कुरा गऱ्यौँ, अहिले कुलमानजीको यहाँले भन्यौँ, अनि
कसैसँग पनि न्यु खोज्या हुँदै होइन। उहाँहरू चाहिँ न्यु खोज्न आएको हो। भिसीको हकमा चाहिँ उहाँ अब खुलस्त सबै कुरा हुन बाँकी छ। त्यो प्रधानमन्त्रीको केस बराबरको किन्चित पनि कुनै दबाबको कारणले त्यो आएन राजीनामा। यस्तो झुटो कुरो गर्न प्रसारण गर्न मिल्दैन।
यसको मतलब उहाँको राजीनामा स्वीकृत हुने भयो। अब
अब के हुन्छ त भोलि छलफलका क्रममा होला, उहाँ आउनुहोस्, बस्नुहोस्, सहयोग गरौँला, राम्रोसँग काम गर्नुहोस् भन्दाखेरि चाहिँ बस्नुभयो, अब फेस गर्न सक्नुभयो भने बस्नु पनि होला,
यो चाहिँ प्रचण्डजीलाई एक होइन दुई होइन तिन हरेक मुद्दामा चाहिँ नि अचेटेको नि पेलेको अर्थ लाग्यो होला नि त होइन?
त्यो त होइन।
खुमलटारले सोच्दाखेरि त होइन, कुलमान पनि हटाएछ, भिसी पनि हटाएछ, त्यहाँ नै न्यु खोजेको छ
अब होइन, भिसी हटाएको नभन्नु न प्रकाशजी, त्यो शब्द प्रयोग गर्न मिलेन।
होइन।
मैले बारम्बार भने कर्मचारी र होइन खुमालटारै चाहिँ
मैले चाहिँ होइन, मैले भने कि म खुमलटारको एङ्गलबाट कुरा गरेको छु। सो खुमलटारले सोच्दाखेरि त एकछिन मानौँ तपाईँ प्रचण्ड जे हुनु भने सोध्नुहुन्छ अनि केपीले के गरेको, कुलमानलाई नि निकालेछ, त्यसलाई नि निकालेछ, के गरे, मलाई न्युै खोजे यो भन।
ऊ राजीनामा उसले आफै भनेको छ, करार शिक्षक र कर्मचारीहरूको प्रेसर भयो, यो सारा प्रेसर धानिरहनुभन्दा म राजीनामा दिएर हिँडेँ भनेर भनेको छ। अनि यिनीहरू जान्ने भएर प्रधानमन्त्रीसँग जोड दिनुपर्ने? अब बाटोमा रुख लड्यो भने पनि प्रधानमन्त्रीसँग जोड दिने हो त? जेसुकै पनि प्रधानमन्त्रीसँग जोड दिन मिल्छ? यस्तो अनैतिक कुरा गर्न मिल्छ?
त्यो चाहिँ फेरि केपी ओलीले नै सिकाउनु भएको हो नि त होइन।
यो
पहिला एकचोटि थियो नि होइन, यो कस्तो अलक्षिणा सरकार, यति दुर्घटना भइरहेको छ, उहाँको भाषणबाट विवादमा परेको थियो नि, यो सिकाएको त उहाँले नै हो,
होइन होइन होइन, त्यो चाहिँ प्रधानमन्त्रीले भनेको छैन, त्यस्तो कुरा गर्नुहुन्न उहाँले।
बोल्नु भएको थियो, मैले सुनेको थिएँ।
मैले त सुनेको छैन अहिलेसम्म। खोइ अब एकचोटि हेरौँ न त, यो इन्टरभ्यू सकेर हेरौँ न कहाँ रहेछ तपाईँ।
मतलब सरकार माओवादीसँग जबरजस्त रूपमा न्यु खोज्ने पक्षमा छ
छैन। माओवादीसँग किन न्यु खोज्नु पर्ने र? उहाँहरू आफै चाहिँ कहिले काङ्ग्रेससँग कहिले एमालेसँग टाँसिएर चाहिँ यहाँसम्म आउनु भएको हो। मैले अघि भोटको कुरा तपाईँलाई सुनाइहालेँ।
गर्नुभयो।
अब उहाँहरू 84को चुनावमा चाहिँ एक्लै लड्नुपर्ने स्थिति आउँदैछ। अहिले रविको सहारा खोज्दै हुनुहुन्छ, अलिअलि भोट घन्टीका भोट पनि छन्, त्यहाँ मिल्नुपर्छ, त्यो नभए चुनाव जितिँदैन भनेर टाँसिन खोज्दै हुनुहुन्छ। रविलाई ठुलो महान क्रान्तिकारी देख्नुहुन्छ, यत्रो ठुलो चाहिँ गोर्खा मिडियामा 5वटा सहकारीको पैसा ल्याएर अपचलन भएको छ, त्यो देख्नुहुन्न। सारा शोषित पीडित जनताहरू छन्, एउटा कुखुरो एउटा खसी बोका दुध तरकारी बेचेर जम्मा गरेको सहकारीको पैसा अपचलन गर्ने रवि लामिछानेलाई निर्दोष देख्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब उहाँले अनि अहिले चाहिँ अब अर्कालाई गाली गरेर स्थापित हुन सकिन्छ कि, सडकमा जो देखो त्यसलाई उचालेर सकिन्छ कि भनेर प्रयास गर्नुहुन्छ।
यो उहाँको अनुसार चाहिँ रविजीमाथि पनि सरकारले नियोजित प्रहार गरिराखेको छ भन्ने छ प्रचण्डजीले त संसदमै बोल्नुभयो, बाहिरै बोल्नुभयो, रविजीले त बोलिहाल्नु नै भयो।
उहाँले
रविजीले त अतिरिक्त के बोल्नुभयो भने कि यो मार्नु चाहिँ मारेको छैन सरकारले, बाँकी सबै काम गरिसक्यो भनेर। बडा मर्मस्पर्शी लाग्यो मलाई त्यो वाक्य चाहिँ।
यस्तो यो भावनामा खेल्न खोज्ने मान्छेहरूका यस्ता शब्दहरू प्रयोग गर्ने चलन हुन्छ। जहाँसुकै पनि सेन्टिमेन्टबाट आएका, फेसबुकबाट उदाएकाहरू तपाईँको चाहिँ पपुलिस्ट भनिन्छ, पपुलिस्ट फोर्सको यस्तो प्रचलन हुन्छ। त्यो दुई दिनको त्यो एउटा चाहिँ एउटा भावनात्मक एउटा उद्वेगको पछाडि लागेर हुँदैन, त्यो शब्दको पछाडि लागेर हुँदैन प्रकाशजी।
मध्यरातमै समाउनु पर्ने कारण के थियो रविजी?
त्यो त अदालतलाई सोध्न जानु पर्यो नि त। अदालतले चाहिँ पक्रेर थुन्ने भनेर चाहिँ पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भनेर भन्यो, अनि अदालतले दिएको आदेश,
प्रहरी त गृह प्रशासनले चलायो नि,
अनि अदालतले भनेको पुलिसले नमान्नु प्रकाशजी। अदालतले आदेश दिन्छ, पुलिस चाहिँ चुप लाएर बसिदिनुपर्छ त।
उज्यालो हुन्थ्यो नि बिहान।
के सोच्यो त्यो त प्रहरीले जान्दछ नि त। बाबु उज्यालो हुँदाखेरि अर्कै कुरा हुन्छ कि अब उहाँ त कहिलेकाहीँ पक्रिन जाँदा सारा बजार मान्छे भेला गरेर पनि भाषण गर्नुहुन्छ, पहिला देखेकै हो भनेपछि अब चाहिँ सोच्यो होला नि त प्रहरीले पनि। अब अदालतले आदेश दिएको मान्छे त खुरुक्क आफै जानु नै पऱ्यो, किन प्रहरी आइराख्नु पर्ने, नि खोज्नु पर्ने कुरा छ र?
त्यो प्रहरीले फेरि अन्तिम इच्छा के छ किन सोध्नु पर्यो?
त्यो चाहिँ मलाई पनि छक्क लागिरहेछ। त्यो शब्द चाहिँ अलिकति हाँस उठ्दो पनि लाग्यो, त्यो प्रयोग नगर्नुपर्ने शब्द हो त्यो चाहिँ हो।
त्यो त बडा, त्यो त होइन। र ती सोध्ने मान्छे चाहिँ एमालेसँग निकट प्रहरी हुन्। म तिनको सदस्य।
यसो भन्न पनि बेर लाउनु न प्रकाशजी, तपाईँ त भन्नु न, अरूले चाहिँ केपीओलीले यो भनाइ भनेर पठाएको थियो भन्न बेर लाउँदैन क्या कतिपय मान्छेले, होइन? एमाले निकट भइसके थिए अब। यस्तो रमाइलो कुरो पनि हुन्छ है।
रविजीलाई चाहिँ सरकारले साँच्चीकै भित्रको भित्रै भित्रको भित्रै सडाइदिन्छु भन्ने त्यस्तो कुत्सित षड्यन्त्र
यो सरकारले हुँदै होइन, सरकारले कहाँ गरेको छ र? यो सरकारको आदेश हो र प्रकाशजी?
यी सारा रासोपाका मान्छे किन भन्छन् यसो?
तपाईँहरूले त सत्य कुरा बोलिदिनु पर्यो नि त।
होइन, यी रासोपा, म रासोपाको मान्छेले बोलेको कुरा,
अदालतको आदेश हो। सरकारले चाहेको भए अथवा सरकारले जे भन्यो त्यही हुने भए अब पहिल्यै थुन्थ्यो कि, तर अदालतले आदेश नदिन्जेल त बाहिरै हुनुहुन्थ्यो त उहाँ, होइन?
यी रासोपाको मान्छे किन यसरी आग बबुला भएको छ नि एमालेसँग?
रासोपाका मान्छेहरू कस्तो व्याख्या गर्छन्, कस्तो दृष्टिकोण राख्छन् भन्ने हामी सबैलाई थाहा भएको कुरा होइन र। उहाँहरू त चाहिँ नि त्यो त्यत्रो ठुलो अरबौँ पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको छ, खर्च भएको छ, उहाँले सही गर्नुभएको छ। त्यो पैसा चाहिँ आफू जम्मै चलाउनु चाहिँ पैसा चलाउने, अनि अरू चाहिँ मलाई केही पनि थाहा छैन भन्दाखेरि लाटाले पनि बुझ्छ त त्यो कुरा त।
त्यो जीबी राई चाहिँ खोज्नु पर्यो नि त त्यसो भने त।
खोज्नु पर्यो। उहाँ आफै पनि 6 महिना त गृहमन्त्री हुनु त किन नखोज्या त? अहिले एमाले आएपछि एमालेलाई चाहिँ खोजा मात्रै भन्ने कुरा होइन।
उहाँले मलेसियामा भन्ने त पत्ता लगाउनु भयो, मलेसियाको गृहमन्त्रीसँग फोनमै कुरा गर्नुभयो,
मैले एकदम पत्ता लगाइसकेँ, अब छिटै हुन्छ भन्नुहुन्थ्यो होइन, उहाँले भन्नुभयो।
तर त्यति पनि यो सरकारले गरेन। उहाँले कम्तीमा मलेसियामा भन्ने त पत्ता लगाउनु भयो, यो सरकारले त त्यति पनि पत्ता लगाएन।
कहिलेकाहीँ अपराधीहरू निश्चित समय छुप्न पनि सक्छन् प्रकाशजी, संसार यही हो होइन, अलिकति लुक्न सक्छन् मान्छेहरू। तर यसको मतलब के होइन भने यिनी त सदा सदाका लागि लुके, अपराधीहरू गए अब भन्ने कुरा होइन। ती कुनै पनि दिन अदालतको कठघरामा उभिन्छन्।
तपाईँलाई थोरै त जानकारी होला नि, तपाईँ खोटाङको मान्छे, जीबी राई चाहिँ नि ओखलढुङ्गाको मान्छे, केही त थाहा होला।
ओखलढुङ्गाको भन्ने मात्रै थाहा छ मलाई, अरू केही पनि थाहा छैन।
उनी एमालेका कार्यकर्ता हुन् भन्दा रहेछन् फेरि
होइन, होइन, काहीँ कुनै निकायमा छैन एमालेका। अब यस्तो चलन त अघि भन्नुभयो त अन्तिम इच्छा भन्ने डिएसपी पनि एमाले, जीबी राई पनि।
जीबी राई क्या। अस्ति बल्खुमा राप्रपाले सभा गरे, उहाँहरूले एउटा शालीनतापूर्वक सभा गर्नुभयो, भाषण अलिकति कडा खालको थियो, त्यो राजनीतिक दलका नेताहरूले त्यतिको भाषण गरेको ठिकै हो। तर उहाँले एउटा बडा मिठो कुरा गर्नुभयो कि अहिलेको आइजिपी भनेको चाहिँ युवा सङ्घको सह अध्यक्ष हो भनेर।
यसमा चाहिँ अलिकति गम्भीर भएर म के भन्छु भने त्यो तहको नेता राजेन्द्र लिङ्गदेन जस्तो नेताले त्यो तहको टिप्पणी गर्नु सुहाउँदैन, त्यो असाध्यै तल्लो स्तरको टिप्पणी हो। राज्यका कुनै पनि निकायका मान्छेहरूलाई त्यो तहको टिप्पणी गर्नु हुँदै हुँदैन, किनभने भोलि समयक्रममा उहाँहरू पनि मन्त्री हुनुहोला। ल एकछिनलाई गृहमन्त्री नै हुनुभयो राजेन्द्र लिङ्गदेन, समयक्रममा सरकार परिवर्तन यत्तिकै अस्थिरता छ हो, कल्पना गरौँ न, त्यस बेला दीपक थापालाई फेरि के भन्दै जाने भन्नु त? कि सरकारमा अब बस्दिनँ म, यो संसद अब गणतन्त्रको संसदमा हामी बस्दैनौँ, राजावादी हौँ, राजीनामा दिएर जान्छु भनेर कि जानु पर्यो बाहिर? होइन, यहाँ बसिरहनु भयो भने त कुनै दिन मन्त्री पनि हुने दिन आउन पनि के बेर होइन।
भन्नुहुनुभयो भने के भन्ने त? त्यस कारण यस्तो खालको टिप्पणी उत्तेजित भएर बोल्दा बोल्दै बहकिएर त्यो तहको नेताले त्यस्तो टिप्पणी गर्नु हुँदैन भनिदिनु भयो उहाँले, भनिदिनु भयो।
युवा सङ्घकै सहअध्यक्ष होइन,
तर त्यो चाहिँ एकदमै गलत कुरा हो।
तपाईँहरूलाई खुसी पनि लाग्यो होला, पक्का हाम्रै मान्छे रहेछन् भने।
होइन, त्यस्तो खुसी होइन, यस्तो अमर्यादित कुरा नेताहरूले गर्नु के हुन्छ भने अन्तत ढिलो छिटो नेताप्रतिको चाहिँ विश्वास कमजोर हुने, नेताप्रतिको आदर कमजोर हुने कुरा त यस्तै गतिविधिले
त्यही दिनको सभामा चाहिँ समग्र राप्रपाको नेताहरूको भनाइ टिप्पणी के थियो भने अब धेरै दिन छैन, तिमीहरूले यो जेल सेल खाली गर्ने गरे हुन्छ, ठाउँ खाली गरिदेऊ है, अब पालो हाम्रो आउँछ, तिमीहरूको दिन सिद्धिन लाग्यो भनेर। डर कति लागेको छ?
यिनै मान्छेहरू, यिनै पात्रहरू, यिनका केही अग्रज र पूर्वजहरू 46 सालतिर त्यही भन्थे, तिमीहरूले यो व्यवस्था पल्टाउने कुरा, पञ्चायत हटाउने कुरा, यतिसम्म कि राजा हटाउने, पञ्चायत हटाउने कुरा यो घाम जुन रहेसम्म कसैले सक्दैन, घाम जुन रहेसम्म राजा रहन्छन्, पञ्चायत रहन्छ भने यिनै मान्छेहरूले हो। अब अहिले चाहिँ नि तपाईँको तिमीहरूका दिन गए, एउटा चुनावको हिसाब गरौँ न, अस्तिको चुनावको, अस्ति मात्रै होइन, अस्ति भर्खर विद्यार्थीको पनि चुनाव भयो, देशभरि काहीँ एउटा क्याम्पस काहीँ जित्नुभयो, काहीँ दोस्रो तेस्रो चौथो पाँचौँ आउनुभयो, अनि के जनमत छ र चाहिँ फुर्ती लाउने? अलिअलि मान्छे यहाँ भेला भए, अघि तपाईँले सुरुवातमा भन्दै हुनुहुन्थ्यो भेला भएका मान्छेहरू अलिअलि हामीसँग ठुला दलहरूसँग रिसाएका मान्छे पनि हुन्, त्यो कुनै राप्रपाको आस्थाको मात्रै कुरा होइन, त्यहाँ चाहिँ अलिअलि माओवादी पनि मिसिएका छन्, अलिअलि त्यहाँ चाहिँ दुर्गा प्रसाईका मान्छेहरू छन् होइन, अलिअलि चाहिँ तपाईँको बालेनका मान्छेहरू पनि छन्। ती जम्मै भेला हुँदा अलिअलि रिसाएका मान्छे भेला हुँदा अलिअलि जमात देखियो।
लिङ्गदेनजीको आह्वान पनि थियो नि, काङ्ग्रेसका एमालेकै झन्डा बोकेर आउँदा नि हुन्छ, आउनुहोस् यहाँ भनेर,
तर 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 चाहिँ नि अब त्यो त एउटा चाहिँ नि ढाँटछलको कुरो हो। तर सुरुमा जुन 25 गते ज्ञानेन्द्र पोखराबाट आउँदाखेरि जति जमात थियो नि त्यो चाहिँ 15 गते पनि थिएन, पछि चाहिँ नि उहाँहरूले बल्खुमा गरेको सभामा पनि त्यसको एउटा अंश पनि मान्छे थिएन।
मतलब घट्दो क्रममा देख्दै हुनुहुन्छ।
किन घट्दै गए हो त्यो कुरा बुझ्नु पर्यो नि, किनभने अलिकति रिसाएका मान्छे पहिला थिए, ती मान्छेहरूले बुझ्दै पनि गए।
यो अर्को एउटा मलाई सङ्गीन लागेको कुरा चाहिँ त्यो तीन कुनेको अस्तिको चाहिँ जुलुसमा त्यो विध्वंस भयो, सारा चिजहरू भयो होइन, त्यसमा सरकारका मान्छेहरूले एउटा चाहिँ नि जवाफ देलान खोज्दै जाउँला, केही केही प्रमाणहरू आइराखेका छ, केही केही घटनाहरू अझ सार्वजनिक भइराखेका छन्।
हजुर।
तर मेरो ज्यानमाथि चाहिँ साह्रै धेरै खतरा थियो, ज्यान जोगाउनको लागि म चाहिँ त्यहाँबाट उम्केर हिँडेँ दुर्गा प्रसाईजी क्या है। त्योभन्दा अगाडि उहाँको अपिल चाहिँ आउनुहोस्, डराउनु पर्दैन, म यो मैदान छोड्दिनँ भन्ने उहाँ पछि किन भाग्यो त भन्दाखेरि मलाई ज्यानकै खतरा भयो, मलाई चाहिँ सुट गर्नको लागि प्रधानमन्त्रीको अर्डर थियो, सरकारको अर्डर थियो, म थाहा पाएँ भागेँ भनेर। सरकारले यस्तो सुपारी दिने काम पनि गर्न थाल्यो।
अब तपाईँ आफैलाई चाहिँ कति पत्यार लाग्छ प्रकाशजी दुर्गा प्रसाईको कुरा? उहाँका अभिव्यक्तिहरू त बजारमा आइरहन्छन् होइन। जस्तै एक दुईवटा म तपाईँलाई सुनाउँछु। नेताहरूलाई घर घरमा जाऊ, घिसारेर ल्याऊ, त्यसपछि चाहिँ बोरामा हालेर चाहिँ त्रिशुलीमा खसाइदेऊ। कुन तहको मान्छे हो, कुन स्तरको मान्छे हो? बाबुराम भट्टराईलाई त्यही भनेको छ, माधव नेपाललाई त्यस्तै टिप्पणी गरिरहेको छ, अरू नेतालाई त्यसै भनेको छ, केपीहरूलाई त्यो तपाईँ एक दिन देख्नुभयो होला तपाईँले, केपी चोर देश चोर, उसैले आफैले नारा लगाइरहेको थियो, देख्नुभयो नि होइन, सुन्नुभयो नि।
सुने
कुन स्तरको मान्छे हो दुर्गा प्रसाई? उसको कुरा कसले पत्याइदिनु पर्ने? त्यहाँभन्दा अराजक मान्छे कोही हुन्छ? ब्याङ्कको ऋण नतिर्ने, त्यसपछि चाहिँ सबैतिर भ्याइसक्ने, कहाँबाट के लिन सकिन्छ भन्ने, अनि त्यसपछि अन्तिममा राजातिर लाग्ने। अनि अहिले चाहिँ के भन्दाखेरि मलाई मार्छन् भनेर भागेको, डरपोक भएर आफू कायर भएर आन्दोलनबाट मैदानबाट छोडेर चाहिँ भागेर अर्का देशमा गएर लुकेर बस्ने, अनि त्यसपछि चाहिँ नि मलाई मार्ने कन्फर्म थियो अनि हिँडेको। आधार के हो? ल कुनै एउटा सानो यत्रो त्यान्द्रो पनि कुनै आधार प्रस्तुत गर्नु त उनले मार्ने थियो।
सार्प सुटर भन्छन् नि, मार्न खोजेको थियो भनेर।
त्यो एकदमै हावादारी कुरा हो। यस्तो
अहिले पनि उनी के भनिराखेका छन् भने मलाई सुरक्षा, यदि व्यक्तिगत मेरो सुरक्षाको कुरा एस्योर गर्छ सरकारले भनेदेखि म आउँछु, सरेन्डर गर्छु भनिराखेका छ।
उनको कुनै सुरक्षा हुँदैन। अब उनी सिधै जेलमा जाने हो। त्यत्रो हत्या हिंसा गरेका छ, त्यत्रो मान्छे मरेका छन्, त्यत्रो मान्छेहरूलाई गोली लागेको छ, त्यत्रो सम्पत्ति जलेको छ, त्यत्रो लुटपाट मचिएको छ, आगजनी गरेका छ, त्यो जम्मै दिन उनले जिम्मा लिनुपर्छ। किनभने उनले त्यो दिन मान्छेलाई कति उत्तेजित, अगाडि बोलेका कुरा अघि भनिहालियो, त्यो प्रकारको अभिव्यक्ति, अनि गाडी ल्याएर सिधै चाहिँ प्रहरीलाई कित्तै हिँड्न खोज्ने कुरा, प्रहरी धन्न बाल बाल जोगिएको छ भने त्यो गतिविधिले नै त्यो दिनको मास उत्तेजित भयो, आगजनी गर्यो, सारा तोडफोड गर्यो भनेपछि त्यसको त जिम्मा उहाँले लिनुपर्छ। अब सिधै उहाँ जेलमा जाने हो, के सुरक्षा चाहियो?
यो
अपराधीको कुनै सुरक्षा हुन्छ?
सुरक्षाको कुरा अथवा यो लकन छ
अब सुरक्षाको मतलब अब चाहिँ ड्याममै भेट्यो कि गोली हान्ने कुरा होइन, कानुनी दायरामा जान्छन्, अदालतको कठघरामा उभिन्छन्, भोलि न्यायालयले जे फैसला हुन्छ त्यो अनुसार जान्छन्। जसरी रवि जेल गए त्यसै गरी पनि अदालतले फैसला जे गर्छ त्यो मान्छे मान्नुपर्छ सबैले।
भनेपछि दुर्गा प्रसाईजीले यो जुन अपिल गरे नि मलाई सुरक्षा यदि ग्यारेन्टी गरिन्छ,
त्यो नाटकीय कुरा हो। यहाँबाट भागेर चाहिँ उहाँ कहाँ गएर लुक्ने अनि त्यसपछि मलाई सुरक्षा भएन, मार्न आँटेको थियो र भागेर आएँ भन्ने त्यस्तो वाहियात कुरा गर्न मिल्छ? के आधार छ उहाँसँग चाहिँ त्यो गर्न खोज्यो भने? त्यस कारण यस्ता पात्रहरूको धेरै छलफल पनि नगरौँ प्रकाशजी।
तर यिनले अलिकति मान्छे त रहेछ नि यिनीसँग होइन।
मान्छे मैले अघि भनिहालेँ नि त, मान्छे त कस्तो भने अब लिएको ऋण तिर्नु पर्दैन भनेपछि तिर्नु पर्दैन भन्दा त गजब कुरा हो नि त प्रकाशजी। ऋण लिएर खाएको छ, तिर्नु पर्दैन भन्छ, ऊ पनि तिर्दैन, साँच्चै पुरा गरिदिन्छ कि क्या भनेर केही भुल भुलैया मान्छे लागे। अलि पछाडि राजाको पक्षमा चाहिँ उत्रिनुपर्छ भन्दा अलिअलि राजावादीहरू लागे, गर्दा अलिअलि जमात त देखिन्छ नि
स्वयं दुर्गा प्रसाईले पनि ऋण लिएका छन् ब्याङ्कहरूबाट। ब्याङ्कमा लिएको ऋण भने जनताकै पैसा त हो नि त्यो, होइन?
जनताकै पैसा।
त्यो त अरू कसैको त होइन, पब्लिककै पैसा हो। अब ऋण लिएका छन्, तिरेका छैनन्, गम्भीर विषय हो यो। अब दुर्गा प्रसाईको यो हरकतपछि चाहिँ ऋण लिएर नतिरे पनि हुने रहेछ भन्ने कुरा चाहिँ एकदम हरेकलाई पाठ भयो, लेसन लर्न भन्छ नि, यो चाहिँ बडा।
त्यस्तो गलत कुरा त नसिक्लान् मान्छेले, तर त्यस्ताको पछाडि पनि सानो सानो जमात भए पनि लागेको रहेछ भन्ने तपाईँले भने जस्तो देखियो केही टिम चाहिँ। तर त्यो समयक्रममा त्यो मान्छेहरू क्लियर हुन्छन्, हामीले राज्यबाट लिएको लोन चाहिँ ब्याङ्कबाट लिएको लोन तिर्नुपर्छ, यो अरू कसैको पैसा हो, मैले पनि काहीँ जम्मा गरेको छु, मेरै पैसा अर्काले लगेको हो भन्ने बुझ्नुपर्छ।
अब उनले नै 700-800 करोड लोन लिएका छन्, उनी आफैले भनेको छ 8 अरब मेरो लोन छ भनेर भन्दै हिँड्छन्, होइन? कति छ थाहा छैन, अन्त ब्याज स्याज जोड्दा बढी पनि भयो होला। मानौ 800 करोड भयो भन्दाखेरि पनि त उनी त व्यवसाय गरिराखेका छैनन्, त्यो उनको जुन हस्पिटल हो त्यहाँ त उनी ध्यान दिइराखेका छैनन्। उनी त कहिले तिनकुनेमा जुलुस गर्छन्, कहिले बल्खुमा गर्छन्, कहिले केपी चोर भन्छन्, उनको त आफ्नो धन्दा छ। अहिले त उनी झन् लुक्दै भाग्दै हिँडिराखेका छन्, कसरी तिर्छन् उनले ती ऋण?
होइन, नतिर्दाखेरि पनि त्यसको चाहिँ नि अब ब्याङ्कमा उनले त्यो कोल्याट्रल राखेका छन्, त्यस कारणले गर्दाखेरि त्यो त जफत होला, लिलाम होला, ब्याङ्कले आफ्नो कानुनअनुसार गरेको छ, त्यस कारणले गर्दा।
कोल्याटरल राखेको
तर
भनेपछि तपाईँको विचारमा उनी राजा ल्याउन हिँडेका होइनन् कि राजाको पछाडि लागेर ऋण मिनाको बाटोमा लागेका हुन्?
ऋण मिनाको बाटो, अराजकताको बाटो, अब यसै बिग्रियो उसै बिग्रियो जे गरे पनि त भयो नि भन्ने खालको बाटो हो त्यो। त्यो बाटोबाट त कहीँ पनि पुगिँदै पुगिँदैन। र त्यस खालका अराजक मान्छेहरू पनि समाजमा कहिलेकाहीँ यता कता देखा पर्छन्, ती आफै हराएर जान्छन्। त्यो लामो चर्चा हुने, कुनै छलफल गर्नुपर्ने कुनै विषय नै होइन, त्यो लामो चाहिँदैन।
र उनी फेरि एउटा जमातको लागि त
सानो सानो यसो चाहिँ केही समय अलिकति नबुझेका मान्छेहरूको चाहिँ नि अलिकति केही बुझ्न बाँकी मान्छेहरूका लागि अलिकति केही समय केही दिनको अस्थायी हो त्यो,
प्रिय भएका छन्। यो पछिल्ला 25 गतेको, 15 गतेको र अस्तिको बल्खुको यी दुई तीनवटा जुलुसहरू आदि इत्यादि देखिसकेपछि चाहिँ अब राजा आउने बाटो खुल्यो, कोर्स करेक्सनको बाटोमा गयो, गणतन्त्रवादीहरूले धान्नु सक्दैनन्, अब यिनीहरू भाग्ने दिन आए। अहिले काठमाडौँमा चलिराखेको चर्चा यही नै देख्छु म, चिया पसलहरूको चर्चा। र प्रचण्डजीको अभिव्यक्ति अलिकति उत्तेजक अभिव्यक्ति, ज्ञानेन्द्र शाह चाहिँ नि यस्ता मान्छे हुन् उस्ता मान्छे हुन् भनेर उनका पुराना कर्तुतहरू सम्झाउँदै नमिता सुमिता काण्डसम्म पनि स्मरण गर्दै उनले भनेको हुँदा हुँदा प्रधानमन्त्री पनि त्यसमा मिसिनुभयो। आत्तिएको हो यो।
होइन। यसमा केही नबोल्या भए तपाईँहरूले अरू आम मान्छेले के भन्थे भने यत्रो गणतन्त्रलाई चुनौती दिए, तिमीहरूले यत्रो लडेर ल्याएको अधिकारमाथि प्रश्न चिन्ह उठ्यो, यति ठुलो आक्रमण हुँदा पनि तिमीहरू बोल्दैनौ, के हो मौन सम्मति लक्षणम हो भनेर मान्छेहरूले प्रश्न गर्थे। त्यसकारणले हामीले कन्भिक्सन राखेका हो र त्यसलाई प्रतिवाद गरेको हो। प्रतिवाद अति आवश्यक थियो। हामीले ल्याएको अधिकारहरू, हामीले प्राप्त गरेका उपलब्धिहरूको संरक्षण हामी गर्छौँ है भनेर एउटा चाहिँ म्यासेज पनि दिनुपर्ने थियो। त्यसकारण हामीले अलिकति यसो अलिकति सङ्केत मात्रै गरे हो।
ए
आवश्यक पर्यो भने यो प्रणालीको रक्षार्थ हामी जस्तोसुकै बलिदान गर्न पनि तयार छौँ। र यसमा लामो बहस नगरी छोटोमा के भन्छु म प्रकाशजी भने, गणतन्त्र मास्ने कुरा चाहिँ त्यो चाहिँ घाम पश्चिमबाट झुल्किनु जत्तिकै असम्भव कुरा हो।
त्यो कुनै पनि हालतमा राजा फर्किँदैन नेपालमा। यो धेरै लामो यसमा बहस गर्नै पर्दैन कुनै हालतमा पनि। न व्यवहारले कुनै फर्किने सम्भावना छ, न सिद्धान्तको कुनै यसमा चाहिँ आधार छ। कुनै कुल वंश घराना परिवारमा जन्मिने बित्तिकै जन्मजात श्रेष्ठताका आधारमा राष्ट्र प्रमुख हुन पाउने व्यवस्था आजको 21औं शताब्दी सुहाउँदिलो हुन्छ।
तर त्यो ल्याउनु पर्यो भनेर मान्छे त उत्रिराखेको छ नि सडकमा।
त्यो त केही मान्छेहरू त संसारमा जहाँ पनि पुरानो व्यवस्थाको पक्षमा केही मान्छे हुन्छन्,
भारतीय सञ्चार माध्यममा हेर्छु खुब कभरेज देख्छु, बीबीसीमा पनि खुब कभरेज गरिराखेको देख्छु। भनेको मतलब अन्तर्राष्ट्रिय स्तरमा पनि चासो प्रकट भइराखेको, यहाँ घरेलु स्तरमा पनि जुलुसहरू सभाहरू हुन थालेको, नेताहरू विकर्षित हुँदै गइरहेको, पर्याप्त छ नि यो व्यवस्था ढल्नको लागि यी कारण।
अनि त्यो चाहिँ जति नै गरे पनि ढल्दैन। भारतीयहरू लागे पनि, मिडियामा आए पनि, जेसुकै गरे पनि कुनै हालतमा त्यो सम्भव छैन, कसैले गर्न सक्दैन। यो चाहिँ लेखेर राख्दा हुन्छ, साँच्चीकै ढल्दैन, कुनै पनि हालतमा ढल्दैन।
यो साँच्चीकै ढल्दैन भन्नेहरू के भन्छन् भने हिजो राजा फाल्दिया पनि अरूले नै हो, अहिले ल्याइदिने पनि अरूले नै हो।
अरू हिजो राजा फालिएको पनि नेपालीले हो, अहिले यो राजा फालेको गणतन्त्रात्मक सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था छ नि, यो व्यवस्थाको संरक्षण पनि जनताले गर्छ, कसैले गर्दैन। हिजो अरूले गरे पनि होइन, आज पनि अरूले गर्छ
तर यो लोकतान्त्रिक गणतन्त्र एकदम आकर्षण युक्त छ भनेर यसलाई चम्किलो झरिलो भरभराउँदो त्यसरी देखाउनु पनि त तपाईँहरूले सक्नु भएको छैन
होइन। एउटा कुरो के हो भने यो प्रणालीमा केही त्रुटिहरू छन् भने 10 वर्ष भयो, संविधानले पनि 10 वर्षमा सीमावलोकन गर भन्छ, हामी सीमावलोकन गर्छौँ, त्यसमा त्रुटिहरू छन् भने त्यसलाई सच्याउँछौँ, तर मूलभूत आधारभूत कुराहरूमा कुनै परिवर्तन हुनेवाला छैन होइन।
भन्छ।
त्यस कारणले गर्दाखेरि केही कुराहरू अलिकति अस्थिरताका कतिपय पक्षहरू छन् संविधानमा कानुनमा भन्ने, त्यसलाई हटाएर मुलुकलाई स्थिरता दिने प्रकारको प्रावधानहरू निर्माण गर्न सकिन्छ।
आज पब्लिकले प्रश्न उठाइरहेको प्रदेशको संरचनामा छ, समानुपातिक प्रणालीको सन्दर्भलाई लिएर छ, त्यसमा त तपाईँहरूले नै हो नि हत्तु हैरान भएको।
अनि त्यसमा कुनै न कुनै पुनरावलोकन गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि सबै राजनीतिक दलको ठम्ब्याइरहेको छ। त्यसो भएको हुनाले त्यसमा अलिकति पछाडि हामी छलफल गर्छौँ। अर्थात् 84को चुनावभन्दा अगाडि कुनै न कुनै रूपमा कानुनी र संवैधानिक त्रुटिहरू छन् भने त्यसलाई सच्याउने कुरामा हाम्रो अग्रसरता रहन्छ।
तर प्रधानमन्त्रीले त 87 सालतिर मात्रै संशोधन भनिदिनु भयो।
संविधान संशोधन गर्न 2/3 चाहिन्छ। अब 2/3 बहुमत हाम्रो राष्ट्रिय सभामा पुग्दैन, अहिले त बहुमत पनि पुगेको छैन। यस्तो बेलामा चाहिँ अलिकति कठिन हुन्छ कि भन्ने हो।
प्रचण्डजी पनि त गणतन्त्र पक्षधरै हो त, अनि उहाँ जोड्दा त दुई तिहाई पुगिहाल्छ नि।
अनि उहाँहरू सबैसँग मिलेर जाने हाम्रो पहिलो प्रयास हुन्छ। त्यसो भयो भने 84कै चुनावका लागि हामी गरिहाल्छौँ। प्रधानज्यूले भन्नुभएको कुरा के भने गणितीय हिसाबले भन्ने हो भने हाम्रो अहिले 2/3 पुग्दैन भन्ने हो।
मैले अस्ति उदेक लागेको कुरा चाहिँ तपाईँहरूले सत्ता पक्षले भनौँ अथवा गणतन्त्र पक्षधर पार्टीहरूको एउटा मिटिङ भयो, त्यसमा तपाईँहरूले दुईवटा पार्टीलाई निमन्त्रणा गर्नु भएन। ठिक छ, राप्रपा त खुलेआम राजा ल्याउँ भन्ने पार्टी हो, ल त्यसलाई छोडिदिउँ ल भन्नुभयो तपाईँहरूले, यो व्यवस्थाकै प्रतिपक्षी भयो भनेर। रासोपालाई किन निम्ता गर्नुभयो?
रासोपाले आफू म गणतन्त्रवादी हुँ भनेकै छैन। रवि लामिछानेलाई पत्रकारले सोधेको मैले देखिरहेको थिएँ, यो छोडिदेऊ न, गणतन्त्र राजतन्त्रसँग हामीलाई मतलब भएन, भ्रष्टाचार अन्त्य गर्ने हो भनेपछि कुनै प्रणालीको बारेमा दुई शब्द बोल्न नसक्ने कुन पार्टी हो, कुन सिद्धान्त हो, उसको कुन दर्शन हो, कि त क्लियर गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि त्यस्तो अभरिलो शक्तिलाई बोलाएर के गर्नुहुन्छ?
ए भनेको मौका पऱ्यो भने उनी राजा ल्याउनेतिर,
जे त जता पनि जान्छन्। बालेन शाहजी यहाँ जमात ठुलो देखियो र राजा फर्किने स्थिति पनि राजावादी पनि भइदिन्छन्, रवि लामिछाने पनि त्यही नै हो, पल्ला भारी भएको हेरेर गर्ने हो भनेपछि त्यस्तो खालको भर बेगरको पार्टी संस्थालाई हामीले बोलाएर काम छैन। त्यस कारण प्योर गणतन्त्र, घोषित रूपमा गणतन्त्र पक्षधर, गणतन्त्रका लागि बलिदान गर्न तत्पर भएका, बलिदान गरेर आएका राजनीतिक पार्टीहरूलाई बोलाएर छलफल गरे
ए भनेपछि रासोपा भरपर्दो तपाईँहरूलाई राजनीतिक रूपमा।
होइन, हामीलाई होइन, सार्वजनिकै छ त उहाँहरूको। ल कुन चिजमा उहाँको गणतन्त्र लेखाएको छ? कुनै दस्तावेजमा छ? कुनै चाहिँ उहाँको अभिव्यक्ति छ? सभापतिले बोल्नु भएको छ? केही पनि छैन त। न यहाँबाट त्यहाँ पर पुग्ने कुनै बाटो तय भएको छ, न सिद्धान्त छ, न विचार छ, न दृष्टिकोण छ। खालि अर्का विरोध गरेर उदाएको, फेसबुकमा लेखेर उदाएको शक्ति न हो। त्यस कारणले गर्दा यस्तो कुराको कुनै भर हुँदैन।
त्यसरी त प्रचण्डजीले पनि एकचोटि केपी ओलीलाई उहाँ दक्षिणपन्थी धारतर्फ पश्चिमगामी बाटोतर्फ हिँडिराख्नु भएको छ भन्नुभयो नि।
अभरिला मान्छेलाई किन बोल्नु भन्नुभयो। नेकपा बनाउँदाखेरि चाहिँ नि तपाईँ नै हो अध्यक्ष, तपाईँ नै महान हो भनेर चाहिँ आफ्नो पार्टी सकिन लागेपछि यता मिसिन आउनु भएको थियो, अनि छोडेपछि फेरि पश्चगामी देख्नुहुन्छ। उहाँका कुरा त अघि भनिहालियो त।
जेमा अस्थिरता जहाँ देख्नुहुन्छ त्यहीँ उहाँ लागिहाल्नुहुन्छ, जसलाई पनि क्रान्तिकारी देख्नुहुन्छ। अहिले त उहाँको सबभन्दा मार्गदर्शक रवि लामिछाने हुनुभएको छ।
रविजीको मेन्टर चाहिँ प्रचण्डजी कि प्रचण्डजीको मेन्टर चाहिँ रविजी?
एकअर्काको परिपूरकै जस्तो देखिन्छ।
ए दुईटा। त्यसको खास कारण चाहिँ नि
खास कारण चाहिँ चितवन हरेक निर्वाचन पछि क्षेत्र चेन्ज गर्नुहुन्छ, चुनाव लड्ने क्षेत्र छैन। काङ्ग्रेस र एमाले एक्लै एक्लै लड्ने भनिसके, अब के गर्ने त भन्दा त्यही घन्टीको भए पनि अलिअलि भोट थपथाप गरेर कहीँबाट जितिन्छ कि भन्ने हो, सिधा कुरा छ।
सिधा कुरा छ। तपाईँहरूले चाहिँ समीक्षा गर्दाखेरि, पार्टीभित्र समीक्षा गर्दाखेरि चाहिँ दुर्गा प्रसाई जस्तो मान्छेलाई हामीले केन्द्रीय समितिको सदस्य बनाएर गल्ती गरेछौँ भनेर आत्मालोचना गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि गल्ती त भयो प्रकाशजी, होइन, गल्ती त भयो, तर एउटा कुरो के हो मान्नुहोस् भने हाम्रो यही समाजका उपज हौँ, तपाईँ पनि म पनि, तपाईँले नाम लिएका पात्र पनि, हाम्रो पार्टीका अध्यक्ष पनि, अहिले हामीले छलफल गरेका 100 मान्छे हामी समाजकै उपज हौँ नि, होइन, बाहिरबाट आएका होइनौँ। अब 400 जना केन्द्रीय कमिटीका मान्छे छान्दाखेरि एउटा मान्छे गलत पर्यो, अब के गर्नुहुन्छ? यही समाजको मान्छे छान्दाखेरि गलत पर्यो, गलत भएका दिन निकालेर फ्याँकियो पनि। अब जम्मै छनौटहरू तपाईँले रोजेको बाटो एकछिनलाई समीक्षा गरौँ न, सबै सही नै गरियो होला त जिन्दगीमा निर्णय, कहिले त गलत पनि गरियो होला नि त।
गलत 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 भएपछि त क्षमा याचना पनि गरिन्छ, सरी है कस्तो गल्ती गरे जस्तो भनिन्छ नि,
गल्ती भयो, महसुस भयो, अब भन्नु पनि किन पर्यो र, गल्ती भएको महसुस भएरै निकाले हो नि त, निकाले त बेठिक देखेरै निकाले हो।
सिद्धियो सिद्धियो। एउटा मलाई अचम्म लागेको यो हप्ताको एउटा महत्त्वपूर्ण घटना, नन्दबहादुर पुनलाई माओवादीले रातो कार्पेट बिछाएर पार्टीको कमिटीमा लग्यो।
ल
अब चर्चा चाहिँ मैले के सुने, होइन नन्दबहादुर पुनलाई लग्यो माओवादीले, यो ठुलो कुरो भएन, विद्या भण्डारीलाई नेकपा एमाले रातो कार्पेट बिछाएर भोलि त्यसै गरी लैजाँदैछ र पार्टीको अध्यक्ष बनाउँदैछ भनेर
त्यस्तो चर्चा छ।
छ, व्यापक छ।
अब विद्या भण्डारी एकदमै धेरै राम्रो क्षमता भएको, देशप्रति देशलाई राम्रो बुझेको मान्छेको रूपमा मैले पाएको छु। राष्ट्रपति हुँदा पनि उहाँसँग मैले पटक पटक भेटेको, त्यो पूर्व त हाम्रो पार्टीको नेतै हुनुहुन्थ्यो, हाम्रै प्रदेशको, हाम्रै, मेरो त छिमेकी जिल्लाको पनि हो, त्यहीँ वल्लो डाँडो पल्लो डाँडो टेम्के पारीको उहाँ, होइन।
छिमेकी जिल्लाको
पटक पटक कुराकानी हुन्छ, अहिले पनि हुन्छ। एक किसिमको भन्दाखेरि देश चाहिँ राम्रो बुझेको नलेज भएको नेता हो उहाँ, होइन। उहाँ जस्तो मान्छे एमालेमा आउनुभयो भने त्यो त नराम्रो कुरो हुँदै होइन, हामी त एकदमै स्वागतै गर्छौँ। तर अहिलेसम्म उहाँले म एमालेमा अब क्रियाशील हुन्छु, पार्टीमा काम गर्छु भनेर भन्नुभएको सुनेको छैन मैले। हामी पनि भेट्छौँ, उहाँले अहिलेसम्म बोल्नु भएको छैन। आउनुभयो भने त हामी एकदमै खुसी हुन्छौँ। तर आजका मितिमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो। अब हुने महाधिवेशन चाहिँ 11औं महाधिवेशनमा हामी फेरि केपी ओलीलाई अध्यक्ष बनाउँदैछौँ, होइन, उहाँ नै अध्यक्ष बन्ने हो। भनेपछि अहिले हाम्रो नेतृत्वमा चाहिँ के गर्ने कसो गर्ने भन्ने छलफल भएको बेलै होइन
केपी ओली अलोकप्रिय हुँदै जानुभयो। हिजो कि अस्ति मैले देख्दै थिएँ सिरा हो कि सप्तरीतिर उहाँ भाषण गर्दै गर्दा मान्छे हुरुरुर उठेर हिँडिरहेका,
यो होइन नि प्रकाशजी, त्यो सबै पत्याउनु हुँदैन। तपाईँलाई म तपाईँ मार्फत म श्रोताहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने सोसियल मिडियामा आएका फोटो भिडियो लेखनहरू पत्याइयो भने पागल भइन्छ। त्यो कस्तो भने अरू बेला खिचेको फोटो भिडियो ठ्याक्क उहाँ बोलेको बेला यता देखाइदियो, अगाडिको फोटो जोडिदियो, हालिदियो।
एडिट गरेर हालिदियो।
अब केपी ओली बोल्दाखेरि मान्छे, मैले सोधेँ नि, फोन गरेर सोधेँ, म त्यहाँ त सबै जनप्रतिनिधि मेयरहरू चिन्छु, पार्टीका अध्यक्षहरू चिन्छु, सबै सोध्छु। मैले जिम्मेवार मान्छेलाई फोन गरेर सोधेँ, यस्तो पो आइरहेछ भन्दाखेरि हुँदै होइन, केपी ओलीको भाषण नसहिकन मान्छे हिँडेकै छैनन् त्यहाँ। अब चाहिँ नि फोटो चाहिँ नि अब कति बेला हिँडे मान्छे निक्लेको आयो।
मान्छेलाई के लागिरहेको छ भने केपी ओली यो अहिलेको चौथो पटक प्रधानमन्त्री हुँदा झन् अलोकप्रिय हुनुभयो, त्यस कारणले एमालेको साख जोगाउनको लागि विद्या भण्डारीलाई अध्यक्ष बनाएर ल्याइँदैछ भनेर।
एउटा कुरो म तपाईँलाई भनौँ ल, केपी ओली त्यहाँ आकस्मिक रूपमा हेलिकप्टर उत्रिनु भएको त होइन नि, होइन। केपी ओली आउँदै हुनुहुन्छ भन्ने प्रचार थियो होइन। तिनै मान्छे किन आउँथे त केपी ओली? यदि चाहिँ केपी ओली आउनुहुन्छ भन्ने थाहा पाइ थाहा पाइ तिनै मान्छे आए अरे, अनि फेरि तिनै मान्छे चाहिँ नसुनी हिँडे अरे भन्ने कुरा चाहिँ पत्यारिलो हुन्छ त। त्यो त पहिले अग्रिम सूचना छ नि त, केपी ओली आउँदै हुनुहुन्छ भनेपछि तिनलाई केपी ओली मन पर्दैन थियो भने त घरैबाट नहिँड्दा भइहाल्थ्यो नि, उहीँ बस्थे नि होइन। अनि आइसकेपछि चाहिँ अनि केपी ओली देखेपछि हिँडे भन्ने यस्तो नाटकीय कुरा गर्न पाइन्छ, त्यो हुँदै होइन त्यो सिरामा भएको घटना। र आज पनि देशमा केही मान्छेहरू हाम्रा विरुद्ध लेखनमा सोसियल मिडियामा उद्धत छन् होइन। जम्मा एकपल्ट उहाँका विरुद्ध नारा लागेको रङ्गशालामा त्यो रासोपाका मान्छेले यति केही मान्छेलाई भेला गरेर तिमीहरू यो यो ठाउँमा बस, बाँडिएर बस, नारा लगाऊ भनेर पुरै योजनाबद्ध पठाइएको। त्यसपछि कहीँ पनि नारा लागेको छैन केपी ओलीका विरुद्ध।
अस्ट्रेलियामा मात्र लागेछ।
अब त्यहाँ पनि केही मान्छेहरू होलान्। अब म तपाईँलाई किन बताउँदैछु यसमा भने के कारणले लाग्यो त हाम्रा पार्टी अध्यक्षका विरुद्ध नारा भने स्वाभाविक मान्नु न यसलाई। रवि लामिछानेलाई भगवान मान्ने केही मान्छेहरू छन्, उहाँ चाहिँ थुनामा जानुभयो। के भनिएको छ त अघि तपाईँले प्रश्नमा भने जस्तै भने केपी ओलीका कारणले थुनामा गयो भनिएको छ। अनि भगवान आफूले भगवान मानेको बिहान बेलुकै पूजा गरौँला जस्तो मानेको मान्छे चाहिँ थुनिएपछि त अलिअलि मान्छे उत्रिने भए। दुई, दुर्गा प्रसाई उहाँलाई प्रधानमन्त्री बनाउने, ऋण तिर्नु नपर्ने, त्यो पछि लागेका अलिअलिमा जमात छन्, त्यो जमात चाहिँ उहाँ पनि बेला बेला थुनिनु भयो, अहिले पनि फरार हुनुहुन्छ, उहाँलाई खेदो गरे भन्ने छ। अनि ती मान्छे पनि विरुद्धमा भए। 5 वर्ष खान्छु 18 सिट जितेर म त अब कसैले चलाउन सक्दैन भनेर खुट्टा उचालेर चाहिँ एकदम बुरुक बुरुक गरिरहेको प्रचण्डलाई स्वाट्ट चाहिँ उहाँ सत्ताच्युत हुनुभयो, ती मान्छेहरू पनि विरुद्धमा छन्। अनि के भने बालेन शाह यसै केपी ओलीका विरुद्ध स्ट्याटस लेखेर उत्रेका छन् भनेपछि त्यो फेसबुकबाट उदाएका खालका यी खाले मान्छे हाम्रा विरुद्ध भएपछि सोसियल मिडियामा अलिकति विरोध जस्तो देखिन्छ। तर अस्ति भर्खर विद्यार्थीको चुनाव भयो, सबभन्दा ठुलो सङ्गठन एमालेकै अनेरासुई भयो, 112वटा क्याम्पस जित्यो। अब तपाईँ भन्नु न, ती फेसबुकमा लेख्नेले हामीलाई हिजो पनि भोट दिँदैन थिए, भोलि पनि दिँदैनन्, तिनको हिसाब किताब छैन। हाम्रो जनमत जस्ता तस्तै छ। म 3 दिन अगाडि खोटाङबाट आएको, एउटा कार्यक्रममा 51 जना मान्छे प्रवेश गराएर, मैले यहाँ टिकटक फेसबुक सबैमा हालिरहेछु, मान्छे प्रवेश गरेका छन्। अर्को ठाउँमा अस्ति भर्खर मैले त्यत्रो मान्छे त्यो आकर्षण छ एमालेप्रति, कुनै हालतमा जाँदैनन्।
तपाईँ यता आउनुभयो, फेरि तिनीहरू अर्कै पार्टीमा त गइसक्यो नि।
ढुक्क प्रकाशजी, म तपाईँलाई होइन कहीँबाट सूचना आयो भने होइन, अलिअलि पहाडतिर अलिक फरक छ।
हामी कहाँ त त्यस्तो छ नि फेरि तपाईँले पनि ठाडो टिका लगाइदिने, फेरि तपाईँ कहाँ गएछ अर्कोले पनि ठाडो टिका।
तपाईँको के हो भने पहाडतिर चाहिँ त्यो खालको जनमत चाहिँ हुँदैन, अलिक बढी त्यो मधेसतिर हुन्छ, सहर बजारमा हुन्छ। सहर बजारको कस्तो हो भने नेतासँग कुनै एट्याचमेन्ट हुँदैन, जनताको केही कामै पर्दैन, आफ्नै धुनमा गएका हुन्छन्, जसले जता जसलाई गाली गरे पनि भयो। अनि हाम्रो सोसियल मिडिया यति अराजक छ, मनपरी लेख्दा भइहाल्छ, त्यसको फेस गर्नु पर्दैन, कहीँ गएर उभिनु पर्दैन, कहीँ जवाफदेही हुनु पर्दैन।
त्यसो भए विद्या भण्डारीलाई एमालेमा प्रवेश गराइँदैछ भन्ने कुरा चाहिँ यो मिथ्या कुरा हो यो।
होइन, प्रवेशको कुरै होइन, उहाँ लामो एमालेको पृष्ठभूमि हो, एमालेकै नेता हो, एमाले नै राष्ट्रपति बन्न चाहिँ पठाएको हो, 7 वर्ष उहाँ राष्ट्रपति हुनुभयो। अब एमाले आउँदाखेरि प्रवेशको कुरो होइन, क्रियाशील हुन चाहनुभयो भने क्रियाशील हुने हो, त्यति मात्रै कुरा हो, अरू केही पनि होइन। र सिङ्गो पार्टी पङ्क्तिले उहाँ जस्तो असाधारण क्षमता भएको व्यक्ति एमालेमा नेता भएर आउने कुरा हुँदाखेरि, उहाँको इच्छा हुँदा त कुनै ठुलो कुरै होइन त्यो।
तर राष्ट्रपति भइसकेका मान्छे फेरि सक्रिय राजनीतिमा आएको राम्रो त होइन नि है।
यसो हेर्दाखेरि चाहिँ अब सबैले सम्मान गरेको सम्माननीय भइसकेका मान्छे, अब राज्यको चाहिँ नि सुरक्षाको वरिपरि बसेका मान्छे भरिसक अब यो पार्टीमा त गाली गलोज मनपरी अनेक हुन्छ नि त। अब चाहिँ जे पाए त्यही लेखेका हुन्छन्, जे पाए त्यही गाली गरेका हुन्छन्, यो दैनन्दिनको गाली खान किन आउने भन्ने पनि एक थरी मान्छेहरूको टिका टिप्पणी छ। अर्को थरी मान्छेको त्यो क्षमता भएको मान्छे पार्टीमा आइदिनु भयो भने भोलि महिला अहिलेसम्म प्रधानमन्त्री बन्न सकेका छैनन्, महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ, पार्टीको लिडरसिप गर्नुभयो भने त्यो उचाइमा पुग्नु होला, पार्टीलाई राम्रो होला भन्ने पनि मान्छेहरू हुनुहुन्छ। तर अहिले हाम्रो पार्टीमा महाधिवेशन छैन, अहिले नै हामीले छलफल गर्ने बेला पनि भएको छैन, बेला आएपछि हामी छलफल गर्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विशाल भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।